नमस्कार, पुरा खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज तपाईहरूमाझ यस्तो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ, जुन तपाईहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। गाउँघरमा साना बच्चादेखि बुढासम्म महिला दिदीबहिनी भाइ बहिनीहरूले कस्तो कष्टकर जीवन बिताइरहेका छन् त। पहाडी हिम श्रृङ्खलादेखि ल्याएर पहाडी भूभागमा कस्तो कस्तो जीवनयापन गरिरहेका छन्, हामी प्रत्यक्ष भिडियोबाट देखिरहेका छौँ। दर्शकबिन, कति दुःख र चाखलाग्दो छ पहाडमा साँच्ची भन्दा मानिसहरूको जीवन। हेर्नुहोस् त, कतै वनपाखा त कतै घाँस दाउरा, कतै स्याउला, कतै गाई बाख्राको गोठालो जानुपर्ने लगायत अन्य घरका विभिन्न क्रियाकलापहरू गर्नुपर्ने देखिरहेका छौँ। साँच्चीकै दुःख लाग्दो छ पहाडका विभिन्न ठाउँहरूमा बसोबास गर्ने मानिसहरूको जुन दुःख सुख हामी देखिरहेका छौँ। दर्शकबिन, साँच्चीकै भन्ने हो भने पहाडका विभिन्न ठाउँहरूमा यति रमाइला रमाइला दृश्यहरू पनि छन्। हामी हेरेर मन लोभिन पनि सक्छ। दर्शकबिन, हिमाल, पहाड, झरना, नदीनाला, पहाड, हिमालय देख्दा झन कति आनन्द आउँछ। साँच्चीकै दर्शकबिन, हेर्नुहोस् त कति मनमोहक छ यहाँका वनपाखा, हरियाली, वन जङ्गल, रुखपातहरूदेखि ल्याएर गाउँका विभिन्न शैलीमा रहेका विभिन्न क्रियाकलापहरू, त्यहाँको मौलिकता, त्यहाँको धार्मिकता, त्यहाँको बोली व्यवहार देख्दा त अति नै आनन्द आउँछ। मनमा त यति उहाँहरूको खुसी र उमङ्गले गदगद नाचिरहेका पनि देख्छौँ। जस्तो जस्तो तस्तो दुःख सुख भोगेर पनि उहाँहरू आफ्नो जीवनयापन गरिरहनु भएको छ। त्यही पहाडी डाँडा पाखाहरूमा आफ्नो जीवन साटिरहनु भएको छ। कहिले उकाली त कहिले ओह्राली, कहिले डाँडा पाखा त कहिले देउराली, सबै ठाउँहरू यस्ता साँघुरा बाटोहरूसँग जीवनको अनगिन्ती कैयौँ समयहरू उहाँहरूले बिताइरहनु भएको छ। साँच्चीकै हेर्नुहोस् त दर्शकबिन, कस्तो आनन्द लाग्दछ यो ठाउँ हेर्दा। यो ठाउँ हो 5 नम्बर प्रदेशको व्यवस्थित अव्यवस्थित साबिक सैगाको दुई खोलीको भिडियो सामग्री देखिरहनु भएको छ। यहाँ ब्याकग्राउन्डमा विभिन्न हिम श्रृङ्खलादेखि ल्याएर पहाडी डाँडापाखा, वन सबै देखिरहेका छौँ। दर्शकबिन, साँच्चीकै हेर्दा कति लोभ लाग्दो र मनमोहक हरियाली छन् यहाँका वनपाखाहरू। तपाईहरूलाई झन् कति आनन्द आएको होला। विशेष गरी यो भिडियो किन प्रस्तुत गराउन लागिरहेका छौँ भने तपाईँहरूको माझ जहाँ जुन ठाउँमा कुना कन्दरा, देश विदेश स्वदेश जहाँसुकै बसेर पनि यो भिडियोलाई हेरेर आनन्द लिनुहोला र मनोरञ्जन लिनुहोला भन्नको लागि यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका हौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोस् र मनोरञ्जन लिनुहोस्। दर्शकबिन, हेर्नुहोस् त कस्तो घुम्ती बाटोहरू पनि देखिरहेका छौँ, खरले छाएको घरहरू पनि देखिरहेका छौँ। यहाँ डाँडा पाखाहरू त कोही अग्लो, कोही होचो, कहीँ भिरालो, र कहीँ समथर भूभाग जमिन पनि देखिरहेका छौँ। यहाँ अझ विशेष गरी दुःख लाग्दो त पिउने पानीको अभाव र घर घरसम्म मोटर बाटो नपुग्दा अनि विद्युत
तपाईँले यस्तो बनाउन सक्नुहुन्छ।
घरमा नपुग्दा बत्तीहरू त्यहाँ सोलरबाट बालिरहेका देख्छौँ। दर्शकवृन्द हेर्नुहोस् त, यो हो घोराईबाट रोल्पा जाने बाटो। यहाँ केही दृश्यहरू देखिरहेका छौँ, केही रमाइला दृश्यहरू। हेर्नुहोस्, साँच्चीकै कति रमाइलो छ त यो ठाउँ। आहा, साँच्चीकै हेर्दा त मन नै आनन्द लाग्दो। हेर्नुहोस् दर्शकवृन्द, यहाँ कहीँ कतै केराहरू पनि देखिरहेका छौँ। धेरै टाढासम्मको डिस्टेन्समा रहेका डाँडाको पाखा पखेराहरूमा विभिन्न आकृतिले बनेका घरहरू पनि देखिरहेका छौँ यहाँ। दर्शकवृन्द हेर्नुहोस् त, त्यो पाखा पखेरामा अझ नाच्ने डाँफे मुनाल देख्दा त झनै अति मन रमाउन सक्छ। हेर्नुहोस् दर्शकवृन्द, घुम्ती घुम्ती बाटोहरू, यो ओह्रालो भिरालो उकालोमा रहेका घरहरू, वन जङ्गल, झरना, डाँडा पाखाहरूलाई देखेर मन लोभिन सक्छ। साना साना भाइ बहिनीहरू पनि यस्तो कठिन लाग्दो यात्राहरू बिताइरहेका छन् यो पहाडी इलाकाहरूमा। सेतो फुल्ने असुराको फुल अनि यो भिरालो जमिनमा देखिरहेको काफु देख्दा त अनि त्यो हरियाली सिस्नोहरू देख्दा त अति आनन्दित ठाउँहरू छ। यो ठाउँमा बनमारा पनि फुलिरहेको छ यति बेला। पानीको मुहान निकै टाढाबाट पाइपहरू बिछाएर गाउँसम्म धारोको व्यवस्थित गरिएको छ र पिउने पानीको अभावले गर्दा यहाँ सानो भाइ पानी लिन गइरहेको देखिरहेका छौँ। हेर्नुहोस् त, यो गुफा जस्तो पनि छ, यो ढुङ्गा विभिन्न आकृतिले बनेका यहाँ चट्टानहरू पनि देखिरहेका छौँ। दर्शकवृन्द, साँच्चीकै मोह लाग्दो र चाखलाग्दो छ यो भिडियो। तपाईहरूलाई किन प्रस्तुत गराएका हौँ भने यो भिडियो जहाँ जसो तरिकाले हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् र आनन्द लिनुहोस् भन्दै यो भिडियो प्रस्तुत गरेका हौँ। दर्शकवृन्द हेर्नुहोस् त, यो के हो, ढुङ्गाको आकारहरू यहाँ कहीँ कतै कस्तो कस्तो बनावटीहरू ढुङ्गाहरू पनि देखिरहेका छौँ। यो साँघुरो बाटोमा यहाँ साना भाइहरू पनि हिँडिरहेका छन्। निकै टाढाको यात्रा गरेर 2-3 घन्टाको पैदल यात्रामा उनीहरूले जम्मा हम्बे हम्बे गरी गरी पानी घरसम्म पुर्याउँछन्। सानो मुहान, सानो धाराबाट पानी ओसार पसार गरिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्द, भाइ पानी लिन जान लागेको छ सानो बाबुहरू। ओहो हो, कस्तो आनन्द। यो फुलिरहेको देखिरहेका छौँ दर्शकवृन्द, यो वनमा फुल्ने धाइराको फुलहरू हो, कति रमणीय छ। यहाँका वन पाखा, यो भिरालोमा रहेको जमिनहरू कस्तो कस्तो देखिरहेका छौँ। यहाँ विभिन्न ठाउँहरूमा पर आनन्दरहित पहाडी श्रृङ्खलाहरू छन्।
विभिन्न रुखपातहरू देख्न सक्छौँ यहाँ। हेर्नुहोस्, साँच्चीकै कस्तो छ यहाँको ठाउँ, यहाँको प्राकृतिक, यहाँको बनावटी दृश्यहरू देखेर मन लोभिन पनि सक्छ। अझ गाउँघरमा ढुङ्गाले छाएका ढुङ्गे घर, छानोले छाएका घरहरू र यहाँ केही साना साना मुहानबाट आएका धारो, पानीको धारोहरू पनि देखिरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस् त, कति आनन्द लाग्दो छ यहाँको ठाउँ। आहाहा, कति रमाइलो छ यो ठाउँ साँच्चीकै। यहाँका वन पाखा, हरियाली, उकालो ओह्रालो गर्दा त जीवन धेरै आनन्दित रहित मनमोहक। त्यहाँका हरेक प्राकृतिकसँग मन साटो साटो जस्तो लाग्छ। गोठालो गएका ती दिन घाँस पात वनपाखा दाउरासँग लडीबिडी गर्दै घर र वनसँग भेटिएका त्यो जीवन सम्झिँदा त अति कहाली लाग्दो याद आउँछ। यो भाइहरू पनि पानी लिनको लागि निकै कष्टकर गरिरहेका छन्। कहिले मुहानदेखि घरसम्म पुग्छन् त कहिले उज्यालो हुन भन्दै बिहान मुहानमा फेरि घरदेखि मुहानसम्म पुग्छन्। थोरै थोरै थोपा थोपा पानी जम्मा गरेर घरसम्म उनीहरूले मुहानदेखि पानी लैजान्छन् त खाइ नखाइ गरी फेरि वनपाखातिर दौडिन्छन्। यस्तो छ दर्शकवृन्द यहाँको पहाडी इलाकाहरूको जनजीवन कसरी कष्टकर काटेर आफ्नो जीवनयापन गरिरहेका छन् त साँच्चीकै यहाँ देख्न सक्छौँ दर्शकवृन्द। अझ कतै मोटर बाटो छ त कतै मोटर बाटो पनि देखिँदैन। यहाँ साँगुरा साँगुरा निकै कठिन लाग्दो बाटोहरू पनि देखिरहेका छौँ। निकै टाढासम्म पानीको मुहान भेटेर मुहानदेखि पानी जम्मा गरेर घरसम्म लैजाँदा त कति कठिन लाग्दो हो यो उकाली ओह्रालीको ठाउँमा। यहाँ विभिन्न दृश्यहरू भिडियो मार्फत देखिरहेका छौँ। दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु।